अब यो कृपा आसनको बारेमा तपाईँले हेर्नुभयो भने ती सबै कुरा चाहिँ प्रभु येशूको बारेमा मात्रै मेन्सन गरेको छ। किनभने जब इमेजको बाटोमा चेलाहरू, जब प्रभु येशू पुनरुत्थान भइसक्नु भएको थियो, चेलाहरू बातचित गर्दै, दुईजना चेला बातचित गर्दै हिँड्दै थिए, उनीहरूको बिचमा प्रभु येशू आउनुभयो। त्यस पछाडि उनीहरूको आँखालाई उहाँले खोलिदिनु भयो। जब उनीहरूको आँखालाई खोलिदिनु भयो नि, त्यहाँनिर तपाईँले पाउनुहुन्छ मोशा र सबै अगमवक्ताहरूबाट लिएर धर्मशास्त्रको आफ्नो विषयमा तिनीहरूलाई अर्थ खोलिदिनु भयो। भन्नु खोजेको तपाईँले यो बाइबल छ नि, यो बाइबल छ नि, इन्टायर बाइबल व्यवस्था र सबै अगमवक्ताहरूबाट सुरु गरेर आफ्नो विषयमा तिनीहरूलाई अर्थ खोलिदिनु भयो। हेर्नुहोस् त, भन्नु खोजेको यो इन्टायर बाइबल हामीले मोसाको बारेमा पढ्छौँ, हामीले परमप्रभुको सन्दुकको बारेमा पढ्छौँ, हामीले दाउदको बारेमा पढ्छौँ, हामी सोलोमनको बारेमा पढ्छौँ, हरेक बारेमा हामी पढ्छौँ। तर पढे तापनि थाहा छ एभ्री डिटेलमा तपाईँले प्रभु येशू देख्न सक्नुहुन्छ। हामी योसेफको बारेमा पढ्छौँ, कति डिटेल झन् योसेफको बारेमा प्रभु येशूको बारेमा तपाईँले पाउनुहुन्छ। आमेन। त्यही भएर एउटा बाइबल सिंहको पुस्तक दाउदको बारेमा होइन, न त यो मोसाको बारेमा, न कसैको बारेमा, मात्र एकजना पुत्र, उहाँको प्रिय पुत्रको बारेमा।